लस्सो नमस्कार, जय मसीह फ्याफुल्ला सबैजनालाई। लौ तामाङ ग्रुपलाई चाहिँ, तामाङ प्लाजा ग्रुपलाई चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु। यो चाहिँ तामाङ ग्रुपले चाहिँ एउटा कला सेन्टर चाहिँ एउटा राम्रो चाहिँ एउटा स्थान चाहिँ बनाउनु भएको छ। तर चाहिँ सबै कुरो ठिक छ, तर एउटा कुरो चाहिँ मन परेन है। किन भन्दाखेरि तपाईँहरूले एउटाको टिकटलाई 350 रुपियाँ लिनुहुन्छ अनि छुटमा चाहिँ 250 लिनुहुँदो रहेछ। तर चाहिँ यो भित्र गइसकेपछि एउटा यति गर्मी छ कि, यति गर्मी छ कि म 15-20 मिनट बस्दाखेरि वाक वाक आयो, त्यति गर्मी भयो, पुरै पसिना पसिना भयो। तपाईँहरूले यतिको महँगो चाहिँ टिकट लिइसकेपछि एउटा एसीको व्यवस्था त गर्नुहोस् न हौ तामाङ प्लाजा ग्रुप। यति चाहिँ तपाईँहरूसँग म के अरे एकदमै के अरे अनुरोध गर्न चाहन्छु। तपाईँहरूले के अरे पैसा धेरै कमाउनु होला, तपाईँहरूको चाहिँ यो महँगो सस्तो त्यो तपाईँहरूको चाहिँ के अरे व्यवहारको चाहिँ ऊ के अरे पोलिसी होला, तर चाहिँ एउटा त्यो ठाउँमा आउने अनि ग्राहकहरूलाई पैसा लिएपछि एउटा सुविधा चाहिँ त्यति चाहिँ बनाउनु पर्यो तामाङ प्लाजा ग्रुप। यति चाहिँ म तपाईँहरूसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ हेर्नुहोस् त कति मान्छेहरू गयो, के अरे धेरै मान्छेहरू आउनुहुन्छ है। धेरै मान्छेहरूले चाहिँ के गर्नुहुन्छ त भिजिट गर्नुहुन्छ, तर यति चाहिँ गरिदिनुहोस्, म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अरू कति कुरा महँगो सस्तो छ त्यो तपाईँहरूको कुरा हो, बजारसँग चाहिँ अब त्यो के अरे कम्पिटिसन गर्ने मार्केट हो, तपाईँहरूको व्यवहारको कुरा हो। तर यहाँ चाहिँ घुम्न आउनेहरूको लागि एसीको व्यवस्था चाहिँ गर्नु पर्यो। यो गर्मी गर्मी पङ्खाको भरमा चाहिँ नराख्नुहोस् है। यति चाहिँ म तपाईँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, किनभने नत्र भने फेरि अर्को आवाज पनि उठाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई।